प्रेस विज्ञप्ति। प्रिय मित्र पत्रकारज्यूहरू एवं सामाजिक संस्थाका अभिभावकज्यूहरू, नमस्कार। सामुदायिक राज्य व्यवस्था कम्युनिटी स्टेट सिस्टममा आधारित बस्ती विकास र वैज्ञानिक तथ्यलाई स्वीकार गर्दै समाजशास्त्रीय एवं मानवशास्त्रीय पद्धतिका आधारमा विचरण गर्ने र विकास भएको तमु गुरुङ समुदायको आगमन बिन्दु, वंश विकास र सामाजिक सभ्यताको खोज अनुसन्धानलाई समेटेर आज सम्पन्न हुन गइरहेको पत्रकार सम्मेलनले समुदायको ऐतिहासिक गोरेटोमा एउटा छाप पनि छपनी हो, सरी माफ गर्नुहोला, छपनी पनि थपिनेछ भन्नेमा आशावादी छौँ। तमु समुदायको बारेमा धेरै लेख रचना एवं कार्यपत्रहरू सार्वजनिक भएका छन्। सबैको आफ्आफ्नै किसिमको महत्त्व पनि रहेको छ। त्यसै क्रममा हामीले 4 डिसेम्बर 2020 देखि मुस्ताङको कोबाङ र गरबजोङ थिनी क्याल्सा भनेर भन्छौँ हामी क्षेत्रमा गरेको खोज अनुसन्धानबाट प्राप्त वैज्ञानिक, सामाजिक र सांस्कृतिक परिणामहरूका बारेमा जानकारी गराउने उद्देश्यले आजको पत्रकार सम्मेलनको आयोजना गरिएको हो। कुनै पनि खोज अनुसन्धान वैज्ञानिक हिसाबले प्रमाणित हुनुपर्छ। यदि त्यसो भएन भने आउने पिँढीले हामीले प्राप्त गरेका उपलब्धिहरूमा धेरै प्रश्नहरू उठाउने सम्भावना रहनेछ। त्यसैले हामीले प्रारम्भदेखि नै यी विषयहरूमा संवेदनशील रहेर कदम चाल्यौँ र आज त्यसैको परिणाम समुदायलाई सुम्पने यो चरणमा आइपुग्यौँ। मुस्ताङको कोबाङ र गरबजोङ क्षेत्र नै तमु जातिको पहिलो प्रवेश मार्ग हो भन्ने विषयमा गरिएको खोजले मूर्त रूप प्राप्त गरिसकेको छ। प्रारम्भमा भ्लोन्मे भ्लोन्मे भाइकलक समाज युके र नेपालको पहलमा सुरु भएको यो अभियान बिस्तारै पुरै गुरुङ समुदायसँग जोडिन पुग्यो। त्यसै अनुरूप नेपाल सरकार पुरातत्व विभागसँग गरिएको वैधानिक अनुरोधलाई विभागले सहज रूपमा स्वीकार गरी पुरातत्वविद उद्धव आचार्य, राजकुमार बन्जारा र मनोज श्रेष्ठको विज्ञ टोलीसहित करिब 25 जनाको समूह मुस्ताङको कोबाङ क्षेत्रमा रहेको तागलुङ गाउँ अन्तर्गत पर्ने पुरानो गुरुङ बस्ती उत्खनन गर्न त्यहाँ पुग्यौँ। सोही उत्खननबाट मानव अस्थि, दाँत, हाड र कोइला प्राप्त धेरै सामग्रीहरू भएका थिए। तीमध्ये यो सामग्रीहरू एउटा दाँत, एउटा हाड र एउटा कोइलालाई पुरातत्व विभागकै मातहतमा University of Glasgow United Kingdom र युनिभर्सिटी अफ एडिनबर्ग युनाइटेड किङडमले सञ्चालन गरेको Scottish Universities Environmental Research Centre United किङडममा radio carbon dating पुरातत्व विभागकै पहलमा पठाइयो। करिब 8 महिनाको परीक्षणपछि 5 सेप्टेम्बर 2022मा रेडियो कार्बन डेटिङको अन्तिम परिणाम पुरातत्व विभाग हुँदै हामीलाई प्राप्त भयो। जस अनुसार उत्खननबाट प्राप्त अस्थि र कोइलाको अन्तिम आयु आजभन्दा 1400 वर्ष पुरानो भएको प्रमाणित सहित प्रमाणपत्र पनि हामीलाई प्राप्त भएको छ। तमु समुदायको बस्ती विकासको खोजमा नेपालभित्र भएका प्राचीन बस्तीहरूमा हालसम्म प्राप्त यो नै सबैभन्दा पुरानो परिणाम हो भन्ने हाम्रो दाबी रहेको छ। मुस्ताङ क्षेत्रलाई केन्द्र बनाएर विभिन्न विज्ञहरूले योभन्दा पहिले गरेका खोज अनुसन्धानबाट प्राप्त गरेका परिणाम अनुसार ईसापूर्व 1100 देखि 1500 वर्ष पहिले नै यस क्षेत्रमा मानव गतिविधि भएको वैज्ञानिक परिणामलाई यसले अझै बलियो तरिकाले पुष्टि गर्दछ। साथै हामीले गरेको सामाजिक एवं सांस्कृतिक खोजका धेरै परिणामले मुस्ताङको कोबाङ र गरबजोङ क्षेत्र नै तमु समुदायको प्राचीन बस्ती हो भन्ने पुष्टि गर्दछ। अत तमु समुदायको बारेमा गरिएका खोज अनुसन्धानलाई सम्मान गर्दै अबको सामुदायिक यात्रा यसै क्षेत्रबाट हुनेछ भन्ने आशा लिएका छौँ। खोज तथा अनुसन्धानको कार्य अझै नै जारी छ। धन्यवाद। क्याप्टेन हितमान गुरुङ अध्यक्ष, कृष्ण कुमार गुरुङ महासचिव एवं खोजकर्ता।